I need underline. Anyway, त्यो अलिकति धेरै बढी बोलियो। अब चाहिँ आउँदै हुनुहुन्छ मेरो फेभरेट बहिनी रोजिना बहिनी। चाहिँ एउटा यस्तो मेरो एउटा सपोर्टर हो कि मैले जे सेयर गरे पनि उसले रिसेयर चाहिँ गरिदिन्छ। उसबाट सिक्नुपर्ने भनेको कुरा त्यही हो अहिलेको लागि है। ल, बाँकीमा रोजिनालाई। रोजिना चाहिँ एकदमै धेरै धेरै पर्फर्म गर्छ उसले चाहिँ, धेरै एकदमै एक्सपिरियन्स बटुलेर आएको छ। गुड लक बहिनी है त, टेक डिप ब्रेथ। अनि आज अचार खानु भयो नि, उसले बनाएको है त्यो।
आए बेलादेखि यो मुटु ढुकढुक गर्न छोडेकै छैन कि, यस्तो डेन्जर ढुकढुक भएर थियो, अहिले झन् निक्लेर जस्तो भइसक्यो यहाँ। म केही बोलिनँ। मेरो चाहिँ फर्स्ट सङ ओरिजिनल हो अनि सेकेन्ड सङ चाहिँ कभर हो। अनि यो गीत चाहिँ मैले धेरै अगाडि लेखेको, अब त्यो बेला त्यस्तै ब्रेकअप सेकअप भएको बेला लेखेको थियो होइन। रिसेन्टली छुट्टै सक्यो दाइ, त्यो अर्को सेसनमा भन्छु। मान्छेको हड्डी दाइ। त्यो बेला पनि अब त्यो बेला ब्रेकअप हुँदाखेरि म म्युजिकमै थिएन क्या, म चाहिँ बच्चैदेखि स्पोर्ट्समा थिएँ। अनि लकडाउनको बेला थियो, त्यो बेला चाहिँ म स्कुलमा ट्रेनिङ गराउँथेँ, कराते सिकाउँथेँ। अनि सबै बन्द भयो। अब त्यो बाहेक अरू काम गरौँ भने मसँग केही एक्सपिरियन्स पनि छैन हो। आमाम कस्तो कापेको यो। अनि स्कुलहरू पनि सबै बन्द भयो। आप्पा आमा गाउँ बस्नुहुन्थ्यो, बाबु र म काठमाडौँ बस्थेँ। अनि पैसा आउने बाटो छैन, के गर्ने अब। त्यसपछि म फुटबलमा लागेँ, फुटबलहरू खेल्दै थिएँ, हल्का हल्का पैसा आउँदै थियो। अनि ठ्याक्कै गाउँमा लडेर, बाइकबाट लडेर लिगामेन्ट च्यात्यो मेरो। अनि त्यसपछि घरमा यहाँदेखि यता तलसम्म स्टिल छ। त्यसपछि के गर्ने, गिटार सिक्दै युट्युब हेर्दै, गिटार युट्युबबाट हेर्दै गिटार सिक्दै भोकल सिक्दै यहाँसम्म आइपुगेँ अहिले। अनि त्यही हो गीत चाहिँ। गीतको नाम चाहिँ मैले फिक्स नै गरेको छुइनँ, अब गीत सुन्नुहोस् अनि चाहिँ तपाईँहरूले भनिदिनु है त।
हजारौँ भेटे लाखौँसँग बोले, अझै पनि सबमा तिमी खोज्छु। हजारौँ भेटे लाखौँसँग बोले, अझै पनि सबमा तिमी खोज्छु। प्रश्न छ आफूले आफैलाई, थाहा छैन उत्तर कहाँ खोजु। सकिँदैन रहेछ लागेको माया सजिलै मनबाट निकाल्न। चाहेको थिएँ तिमी र मबाट हामी हाम्रोमा परिवर्तन गर्न। चाहेको थिएँ हजारौँ भेटे, लाखौँसँग बोले, अझै पनि सबमा तिमी खोज्छु, अझै पनि सबमा तिमी खोज्छु, अझै पनि सबमा तिमी खोज्छु।
उही कस्तो डर लागेको।
बहिनी अहिले पनि मिस गर्छौ?
त्यस्तो टाइपको मिस होइन, तर कहिलेकाहीँ झलक्क याद चाहिँ आउँछ, ए यस्तो पनि थियो, यो पनि थियो है।
बाफ्रे, यस्तो फिल त गुड वर्क बहिनी, ल भेरी नाइस।
रिग्रेट गर्दैछ होला होइन। अनि सेकेन्ड गीत चाहिँ दाइलाई थाहा छ है, अस्तिदेखि मेसेज गर्नुभएको दाइले, कहिले सुन्ने गीत, कहिले सुन्ने, आज सुन्नुहुन्छ तपाईँले। यो गीतको नाम चाहिँ दागबत्ती हो, रचना दाहालको। एकदम यो गीत एकदम सुन्थेँ म, रचना दाहालको गीत एकदम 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 सुनेको। अनि मेलबर्नमा पनि मैले सोहरू गर्दाखेरि मलाई चिनेको चाहिँ रचना दाहालको सोच भन्ने गीत गाएर मलाई चिनेको थियो मान्छेहरूले। अनि आज चाहिँ म दागबत्ती गाउँदैछु है त। मैले यही सोको लागि प्र्याक्टिस गरेको, मैले अहिलेसम्म गाएको थिएन यो गीत। इफ बिग्रियो भने चाहिँ सरी है त।
माथि खुवाएर खुस फिर्ता लिएर आउन पाए हुन्थ्यो, निलो तिम्रो लासलाई रातो पार्न पाए हुन्थ्यो। पागल हुँदैछु कि के हो, तिमीसँग मन मरेदेखि सुत्छु सहारा यी कागजको, हावाको धुवाले कालो रङ देख्छु सेतो, आकाशमा बादल चरा जस्तो, रुखैमा बत्ती झिलिमिली, तारै पातमा झुन्डिएको, पागल हुँदैछु कि के हो, तिमीसँग मन मरेदेखि सुत्छु सहारा यी कागजको, हावाको धुवाले। कसको लागेको शराब, भाग्य नै अभागी रहेछ मेरो, तिम्रो शरीर जलाउनु भन्दा मनै खरानी भए हुन्थ्यो। पागल हुँदैछु कि के हो, तिमीसँग मन मरेदेखि को शराब भाग्य नै अभागी रहेछ मेरो, तिम्रो शरीर जलाउनु भन्दा म नै खरानी भए हुन्थ्यो। मलाई थाहै भएन कति दुख्यो भनेर, मलाई थाहै दिएन दिन दिन गनेर। पागल हुँदैछु कि के हो, तिमीसँग मन मरेदेखि सुत्छु सहारा यी कागजको हावाको धुवाले।
Thank you.
बहिनी, तिमीले भर्खर के गर्यो थाहा छ? फाँडिदियो तिमीले है, हो कि होइन? फेरि एकचोटि ताली बजाउँ प्लिज यार।
Thank you. Thank you, Dai. Thank you.
Thank you very much. है, नाइस, गुड वर्क बहिनी, र so proud of you. मलाई थाहा थियो तिमीले अलिक फाँडिदिन्छ भनेर, तर साँच फाँड।
Thank you so much, everyone.
That's good, good job brother. ल,
अब चाहिँ गनाएन सास।
कतिजनाले योमारी खान पाउनुभयो? खानु पाउनुभयो है? त्यो मेरो साथी अर्चना, उसको बहिनी हो नि अनुषा, अनि हाम्रो ज्वाइँ, उहाँहरूलाई thank you very much है, भेरी गुड वर्क। अनि जुसहरू ल्याइदिनु भएको छ, डोनट ल्याइदिनु भएको छ, रक्सी ल्याइदिनु भएको छ, बियर ल्याइदिनु भएको छ, सबै भाइ दाई भाउजूहरूलाई धेरै धेरै धन्यवाद है त। अब खै ताली यार,